होइन, बाँसुरीले हेरेको छैन। म हरेक फिल्ममा चाहिँ आएको छु है फेरि।
म पर्सनल छु, तर हामीले व्यक्तिगत होइन, अब त्यो कुरा त
म चाहिँ फेरि भन्दिनँ।
उहाँले
कलाकारको कुरामा
मैले कला
समग्रमा भनिदिनु भयो।
समग्र अक्सर काठमाडौँभन्दा बाहिर धेरै घुम्ने एक्टरमा मै पर्छु होला।
उहाँको कुरा। म सुन्नु, म रङ्गेलीको हो, मलाई थाहा छ हेर्नु है। अनि मलाई जलजला र हिमालय हलमा नेपाली फिल्म ल्याउँदा मेरो कन्सेप्ट के थियो भने नेपाली फिल्म यहाँ चल्दैन।
त्यसले चाहिँ मलाई कन्फ्युजन बनाएर छ, माफ है। बिराटनगरलाई माया
एकदम माया गर्नुहुँदो रहेछ कि मोहन दाइले, खुसी लाग्यो होइन। रङ्ग एकैछिन ल दाइ, यो प्रेस मिटलाई हिमालय हलमा राखेको भए के हुन्थ्यो? मैले फेरि क्युएफएक्सको हकमा ओके ठिक छ, तर यहाँ सँगसँगै त्यहाँ पनि केही गर्नुभएको भए, अगर तपाईँले यहाँ आउनुभन्दा अगाडि चाहिँ हिमालयको लागि चाहिँ तपाईँहरूले त्यहाँ सो राखिदिनु भएको भए त दर्शक आउनुहुन्थ्यो नि त। अहिले त्यसको अवस्था यस्तो दयनीय छ नि सर, 7,000को व्यापार गरेको अस्तिको यो डिग्री माइलाको सोमा है, उहाँले मलाई दुःख पोख्नु भएको छ क्या। हिजो हाम्रो अन्तर्क्रिया कार्यक्रम थियो मेयर साहबसँग, हामीले चलचित्र पत्रकार सङ्घ कोशी प्रदेशबाट गरेका थियौँ होइन, त्यहाँनिर यस्तो दुःख पोख्नु भयो नि उहाँले रुन मात्र सकेनौँ क्या हामी।
हो, मलाई थाहा छ।
यो व्यक्तिगत रिसिभीको कारण भएको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ महसुस।
होइन, कदापि होइन, यस्तो रहेछ।
दाइले के भन्नुहुन्छ, चाहिँ मिडिया कोअर्डिनेटरहरूको नबनिदिने, उहाँ जहाँ जुन अध्यक्ष हुनुहुन्छ उहाँको नबनिदिने होइन, अनि त्यो व्यक्तिगत रिसिभीको कारण चाहिँ चलचित्र पत्रकार सङ्घलाई बाइकट गर्ने र सिन्डिकेट लाउने जुन
म अहिले तपाईँलाई माथिबाट जस्तो समीरजीले दाइ कोसीमा फलानु मान्छे दाइ त्यसलाई सम्पर्क गर्नु भनेको गर्थेँ होला।
काठमाडौँ केन्द्रित भएर जुन मिडियाहरूलाई गर्नुहुन्छ हजुरहरूले, त्यो चाहिँ प्रदेश वाइज किन भइरहेको छैन?
बडा मजा छ है सुन्नु। यो अब कुरा उठिहाल्यो होइन, म यसलाई प्रश्न छु।
हाम्रो मानसिकता के छ भने बिराटनगर चाहिँ एउटा ट्रान्जिट पोइन्ट मात्रै भयो होइन।
हो,
त्यसले के हुन्छ भनेदेखि तपाईँको यहाँदेखि हामी कहीँ न कहीँ जानु छ, हतारो नै छ। आउने बेला नि बिराटनगरमा हामी फ्लाइट हुनु 20 मिनट अथवा फ्लाइट डिले छ कि के छ भनेर बुझेर आउँछौँ। त्यो हिसाबले यो ठाउँलाई हामीले त्यसरी मात्रै हेरिरहेको रहेछौँ। म अहिले म पर्सनल छु, तर हामीले व्यक्तिगत होइन, अब त्यो कुरा त
होइन, बाँसुरीले हेरेको छैन। म हरेक फिल्ममा चाहिँ आएको छु है फेरि। म चाहिँ फेरि भन्दिनँ।
उहाँले
कलाकारको कुरामा
मैले कला
समग्रमा भनिदिनु भयो।
समग्र
उहाँको कुरा।
समग्रमा।
व्यक्तिगत रूपले पनि म त्यसरी हेर्दो रहेछु। मैले आफूले रियलाइज गर्नु त पाएँ नि निर्माता, तर यो ठाउँमा आएर हामीले सायद अक्सर काठमाडौँभन्दा बाहिर धेरै घुम्ने एक्टरमा मै पर्छु होला कि हल हल गएर अथवा यसरी समन्वय गरेर सायद सञ्चारकर्मीहरूसँग होस् कि सायद
पाइन्छ।
पब्लिकले
कलासँगको सम्बन्धित सङ्घ संस्थाहरूसँग म समन्वय गरिरहेको हुन्छु। तर बिराटनगर चाहिँ बिराटनगरमै चाहिँ राम्रोसँग समन्वय सहकार्य नगरेको चाहिँ 5 वर्ष चाहिँ भयो। म सिधै भन्छु, मैले यसरी प्रेस मिटमा आनन्दले गफगाफ नगरेको चाहिँ म नत्र हल हलै डुल्दै आएको। यो त त्यति बेला भर्खर सुरुवात हुने क्रममा
किन हामीले हिमालय हलमा त पुरानो ढुङ्गाको प्रेस मिटै गरेको हो, त्योभन्दा पछाडि पनि हामीले के अरे जारीको बेला पनि गरेको हो।
गऱ्यौँ छ। तर पछिल्लो समय चाहिँ म यो माफी पनि माग्छु, मेरो व्यक्तिगत कार्यव्यस्तताको कारणले धेरै ठाउँ जानु पाएको छैन। त्यसमा मध्येमा पूर्वमा अक्सर चाहिँ बिराटनगरै परेको छ। म पोहोर साल धरानसम्म चाहिँ पुगेँ। म यता बिर्तामोड, दमक, हतपति पुग्नु पाएको छैन।
दमक गएन
यो 2 वर्ष अगाडि चाहिँ पुगेको थिएँ। तर यो चाहिँ आएँ यसरी। यो किन हरेक वर्षमा कनेक्ट गर्दा त हरेक ठाउँ ठाउँ पुग्दाखेरिको पनि 1 वर्ष 2 वर्ष 3 वर्ष ग्याप चाहिँ हुँदो रहेछ मेरो व्यक्तिगत हिसाबले। तर तपाईँले भने जस्तो यहाँ फिल्म कसरी चल्छ हामीलाई पनि थाहा छ। तपाईँले भन्नुभयो जस्तो सुरुवातको क्रममा हामी 5-6 वर्ष अगाडि होला पुरानो ढुङ्गा कहिलेदेखिको चाहिँ हामीलाई पनि थाहा भयो कि तपाईँले भने जस्तै सोच थियो हामीसँग नढाँटी भन्दा।
हो।
तर यहाँ चाहिँ नेपाली फिल्म चाहिँ यसरी चल्दो रहेछ भन्ने कुरो चाहिँ त्यो हामीलाई नै
म सुन्नु, म रङ्गेलीको हो, मलाई थाहा छ हेर्नु है। अनि मलाई जलजला र हिमालय हलमा नेपाली फिल्म ल्याउँदा मेरो कन्सेप्ट के थियो भने नेपाली फिल्म यहाँ चल्दैन अथवा हलवालले उतार्छ। मैले आफैले व्यवसाय गरेपछि बल्ल मलाई थाहा भयो कि फिल्म चलिरहेको उतारे, किनभने अडियन्स नभएर उत्रिने रहेछ नि त फिल्म त, बल्ल थाहा भयो नि त होइन। किनभने 2 दिन 3 दिन नेपाली फिल्म मैले सपना फिल्म जलजलामा हेरेको हो क्या होइन, सपना भन्ने नेपाली फिल्म 2 दिन 3 दिनमा मैले यसो सोच्थेँ ए उतारिहाल्छ त हलवाले नेपाली चाहिँ उतारिहाल्छ भनेको, अडियन्स नआएर उसले व्यवसाय गर्छ नि त। र मलाई के थाहा छ भने म यहीँको भएकोले म हरेक इभेन्ट बिराटनगरमा इभेन्ट गरेकै हुन्छु र म निर्माता भएकोले मलाई के पनि थाहा छ भने कति सेयर यहाँबाट आउँछ। धेरै काठमाडौँभन्दा बाहिरका धेरै के अरे स्टेसनहरूबाट कुन सेयर सबभन्दा बढीको स्टेसन कुन हो कुन हो कुन हो कुन सबै थाहा छ हेर्नु होइन, कहाँबाट कति आउँछ। र बिराटनगरलाई दयाजी र म अहिले एउटै टिममा छौँ, अहिले सँगै काम गर्दैछौँ र दयाजीले आफ्नो कुरा भन्नु, तर मैले भन्नै सक्छु कि मैले कहिले पनि बिराटनगरलाई माइनस गर्दै गर्दिनँ। मैले भनेको बाँसुरीको
एउटा यस्तो रहेछ, म जोडिहालेँ। अर्को कुरा त म त नाटक पनि गर्छु नि त।
जस्तो त्यो
हाट खोला चाहिँ म आइराखेको हुन्छु। अनि हाट खोला र यो फिल्म नाटक र फिल्म
हो अनि।
होइन।
चाहिँ त्यो बनाइरहँदा चाहिँ त्यसले चाहिँ मलाई कन्फ्युजन बनाएर छ, माफ है।
अनि ठिक छ, एकदम माया गर्नुहुँदो रहेछ कि मोहन दाइले, खुसी लाग्यो होइन। रङ्ग एकैछिन ल दाइ, म एउटा प्रश्न ल।
म सोधिहाल्छ त्यो तपाईँसँग।
अनि मैले तपाईँले अघि रङ्गेलीको भन्नुभयो र हिमालयको कुरा पनि निकाल्नुभयो, हिमालय हलको कुरा। हिमालय हलको अहिले स्थिति तपाईँलाई पनि थाहा होला राम्रैसँग। अहिले यहाँ तपाईँले प्रेस मिट गर्दै गर्दाखेरि यो प्रेस मिटलाई हिमालय हलमा राखेको भए के हुन्थ्यो? मैले फेरि क्युएफएक्सको हकमा ओके ठिक छ, तर यहाँ सँगसँगै त्यहाँ पनि केही गर्नुभएको भए, अगर तपाईँले यहाँ आउनुभन्दा अगाडि चाहिँ हिमालयको लागि चाहिँ तपाईँहरूले त्यहाँ सो राखिदिनु भएको भए त दर्शक आउनुहुन्थ्यो नि त। अहिले त्यसको अवस्था यस्तो दयनीय छ नि सर, 7,000को व्यापार गरेको अस्तिको यो डिग्री माइलाको सोमा है, उहाँले मलाई दुःख पोख्नु भएको छ क्या। हिजो हाम्रो अन्तर्क्रिया कार्यक्रम थियो मेयर साहबसँग, हामीले चलचित्र पत्रकार सङ्घ कोशी प्रदेशबाट गरेका थियौँ होइन, त्यहाँनिर यस्तो दुःख पोख्नु भयो नि उहाँले रुन मात्र सकेनौँ क्या हामी।
हो, मलाई थाहा छ। मैले
र यो चिज चाहिँ चलचित्रकर्मीहरूले उहाँहरूलाई गर्दा चाहिँ हुन्छ कि हुँदैन, गर्न सकिन्छ कि सकिँदैन, मेरो सानो प्रश्न दाइ।
यस्तो हुँदो रहेछ क्या, त्यो अपग्रेड गर्नुपर्ने धेरै अनि म यहीँ भएकोले भनिदिन्छु, किनभने मैले त हेर मलाई कस्तो हुन्छ भने मलाई कहाँ सजिलो, मैले कहाँ गर्ने भन्दा फलानु ठाउँमा ए हेर है, त्यहाँ के त्यहाँ गर्दा के हुन्छ, मेरो केही पनि अप्सन छैन क्या।
यहीँको भएको हिसाबले पनि मैले हजुरलाई भनेँ। हो।
जस्तो अघि म यहाँ आएँ, अब यसो के यार भोक लाग्छ यार, दिउँसो कहाँ खाजा खाने अलि भ्याउँदिनँ होला, यो टाइम बचेको छ कहीँ खाजा खाउँ न भने कहाँ भन्दा थाहा छैन, कतै लैजाऊ कसलाई, म जुन गाडीमा बसेर आएँ त्यो गाडीको हामीलाई लिएर आउने भाइलाई भने भाइ कतै लगेर हामीलाई खाजा खुवाइ यार भने, मेरो के पनि उसले लगेर मेरो गयो। अब मैले के सोचेँ त्यो होटलमा जाँदाखेरि त त्यो होटलवालाई चाहिँ मैले लिएर आए जस्तो फिल हुन्छ नि त, त्यो भएर हो। यो के छ भने हामीले यही गरौँ यही नै चाहिन्छ भन्ने होइन।
होइन, मैले चाहिँ तपाईँको तर्फबाट हेरिदिन सक्नुहुन्थ्यो नि उहाँहरूलाई। जस्तो दयाजी उहाँ जानुभयो भने, आँचलजी त्यहाँ जानुभयो भने, विजयजी जानुभयो भने त दर्शक आइदिने बाटो त रहन्छ नि त होइन।
अहिले तत्काल चाहिँ मलाई पनि हिमालय हलको हालत के छ भन्ने मलाई थाहा छैन। सुन
हिमालय हलमा दर्शक पुग्ने बाटो रहन्छ क्या। जस्तो त्यहाँको अवस्था तपाईँले एकचोटि गएर आफूले पनि हेर्नु होला, भिजिट गर्नु होला होइन।
त्यही त मैले अहिले भने मलाई तत्काल पनि अहिले थाहा छैन क्या, म त अहिले बन्द भइसक्यो भन्ने मात्र थिएँ, किनभने त्यही त थाहा थिएन कि मलाई पनि थाहा थिएन क्या।
छैन छैन, बन्द भएको छैन, बन्द भएको छैन।
ठिक छ हामी जान्छौँ।
अब तपाईँ रङ्गेलीकै भन्नुहुन्छ, हिमालय हल तपाईँको फेरि
किन यो समग्र
मलाई
पृष्ठभूमि राम्रो छ।
कुरामा चाहिँ के आयो भन्दाखेरि समग्र कुरा उसको कुरा उठाउँदा नि हाम्रो कुरा उठाउँदाखेरि पनि चलचित्र खालि निर्माण गरेर व्यापारको लागि मात्रै भयो, त्यसलाई बढाउनको लागि या त्यसलाई चाहिँ एउटा इन्डस्ट्री बढाउनको लागि जस्तो एउटा जस्तो हिन्दीमा एउटा
सिङ्गल स्क्रिनलाई त जोगाउने त कलाकार र निर्माताको पनि त दायित्व त बन्छ नि। सिङ्गल स्क्रिन बन्द हुँदै गयो क्या।
के चिजहरू छ क्या, डिस्ट्रिब्युटरको कुरा छ, म मेरोबाट पनि केही चल्दैन क्या, म त्यसलाई
चलचित्र बन्छ, के बन्छ भने मिर्जापुर बन्छ, बिहारमा आएर सुटिङ हुन्छ होइन, त्यहाँको स्टोरी उठाउनु भएको कारणले गर्दाखेरि सुपर डुपर हिट हुन्छ होइन, यहाँको कुराहरूलाई पनि उठाउन
होइन, तपाईँको तर्फबाट धेरै केही गर्न
तपाईँको
सकिन्छ क्या।
नसके पनि वे दिन सकिन्छ।
हुन्छ अहिले कहाँ हलको बारेमा
एउटा चिज म सामान्य तरिकाले भन्छु है, सामान्य तरिकाले म भन्छु, हलको व्यवस्थापनमा कलाकारको मात्रै भूमिका पनि छैन होला, त्यहाँ हामीले गएर जाने एउटा चिज हो। तर हलसम्म पुग्ने हामीले त फिल्म बनाउँछौँ, निर्माता निर्देशक मार्फत हामी त्यो टिममा जोडिन्छौँ, निर्माताले एउटा डिस्ट्रिब्युटरलाई दिन्छ, डिस्ट्रिब्युटर मार्फत हलमा पुग्छ। हल व्यवस्थापनको एउटा समिति नै होला, हलको हकित हेर्ने अथवा त्यसको ठाउँसम्म पुर्याउने त्यसको व्यवस्थापन गर्ने उहाँहरूको सङ्घ संस्था पनि छ। अनि अथवा हल यो हलमा जान्छ त्यो जाँदैन भने फेरि त्यसको वितरकसँगको कनेक्सन होला। त्यसैले हामी यो हलमा पुग्छौँ भने सिम्पेथिक हिसाबले जान सक्छौँ। व्यापार व्यवसाय कसरी बढाउने त्यसको आइडिया हामीसँग पनि छैन होइन, त्यो चिज चाहिँ बुझिदिनुपर्छ है।
अडियन्स आयो
हामीलाई चाहिँ यो कुरा भएर जस्तो तपाईँले कुनै न्युज बनाउनुहुन्छ, त्यो न्युज चाहिँ तपाईँले चुप लागेर एक ठाउँमा राख्नुहुन्छ, त्यो अन्त नभए भने त्यो प्रेसित नभए भने त अन्तले त्यसको आफ्नो आफ्नो प्लेटफर्म छ, त्यसलाई चाहिँ
सर लागत चाहिँ भन्दिनँ, कति लागत बनाउनु?
दाइ, यसको चाहिँ कस्तो छ भने लगभग लगभग तपाईँको 3.30 छ दाजु।
3.30 करोड।
म अघि सोधिहालौँ।
हजुर
यो व्यक्तिगत रिसिभीको कारण भएको हो कि जस्तो पनि लाग्छ मलाई
चाहिन्छ होला।
होइन होइन होइन, कदापि होइन।
चाहिँ महसुस। दाइले के भन्नुहुन्छ?
यस्तो रहेछ के रहेछ नि, रिलिजभन्दा अगाडि म एउटा तपाईँलाई
किनभने चलचित्र पत्रकार सङ्घसँग चाहिँ मिडिया कोअर्डिनेटरहरूको नबनिदिने, उहाँ जहाँ जुन अध्यक्ष हुनुहुन्छ उहाँको नबनिदिने होइन, अनि त्यो व्यक्तिगत रिसिभीको कारण चाहिँ चलचित्र पत्रकार सङ्घलाई बाइकट गर्ने र सिन्डिकेट लाउने जुन अहिले
यो चाहिँ
यो त्यो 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 हाम्रो केबाट त्यो
बढिरहेछ नि।
यो हामीलाई थाहा हुँदैन है, हामीलाई चाहिँ थाहा हुँदैन।
सोच होइन, सिनेमा रिलिज हुनुभन्दा एक हप्ता 10 दिन अगाडि त प्रड्युसरको हालत यस्तो हुन्छ नि भाइ, त्यसले केही सोच्दैन, दायाँ बायाँ केही सोच्दैन, कसरी फिल्म रिलिज गराउने भनेको त्यो प्राविधिक कठिनाइहरू, काम गर्ने शैली हाम्रो ढिलो हुने, यो चिजहरू तनाव हुन्छ नि।
नै ल
अनि हामी सजिलो बाटो हुन्छ, घरमा को छ, विनोद छ। अब तपाईँलाई होइन विराटनगरमा मैले प्रेमजीको बुवा बित्नुभयो होइन, ठ्याक्क मेरो प्रिमियरको अघिल्लो दिन या उसको बेलामा, अनि त्यसरी सोचिँदो रहेछ क्या। अब मलाई माथिबाट जस्तो समीरजीले दाइ कोसीमा फलानु मान्छे दाइ त्यसलाई सम्पर्क गर्नु भनेको गर्थेँ होला, मेरो दिमागले नभ्याएको हो क्या। यसलाई मैले
यो अलिकति तपाईँहरूको कोअर्डिनेसन पनि नभएको जस्तो देखेँ क्या मैले।
होइन होइन हरेकचोटि जस्तो कस्तो भने मैले दिनेशलाई जस्तो हामीले त मिडिया कोअर्डिनेटर काठमाडौँमा त दिनेश नै हो होइन, प्लस समीर जस्तो हुनुहुन्छ।
होइन, यो भनेको हाम्रो लागि भन्दाखेरि पनि तपाईँहरूकै लागि फाइदा हो नि त, तपाईँहरूलाई सजिलो पनि हुन्छ होइन, 10जनालाई पुकारिराख्नु पनि परेन।
हो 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 पर्दैन पर्दैन,
तपाईँहरू फिल्म टिम त अब आफ्नै तनावमा हुन्छ, प्रोडक्सनदेखि लिएर सुटिङदेखि लिएर स्क्रिप्ट राइटिङदेखि लिएर कति चिज हुन्छ नि त होइन, 10जनाको सुनिराख्नु परेको हुन्छ।
कुरै छोड्दैन
अनि तपाईँहरू मिडिया कोअर्डिनेटरलाई चाहिँ मजाले मनग्गे पेमेन्ट पनि गर्नुहुन्छ।
होइन। आउँदा दिनहरूमा यसलाई सुधारेर जानिन्छ।
जस्तो तपाईँहरूले शुक्रबार रिलिज गर्नुभयो, तपाईँहरू मिडिया कोअर्डिनेटर पनि राख्नुहुन्छ नि त होइन, काठमाडौँ केन्द्रित भएर जुन मिडियाहरूलाई गर्नुहुन्छ हजुरहरूले, त्यो चाहिँ प्रदेश वाइज किन भइरहेको छैन? अनि तपाईँहरूको आउने क्रम पनि अघि दया दाइले भनिहाल्नुभयो, अब सायद बाँकी लिएला आशा गरौँ होइन, त्यो चाहिँ के गर्न सकिन्छ होला तपाईँहरूको तर्फबाट?
यस्तो छ, त्यसमा चाहिँ अब मैले फेरि हाम्रो समूहको, म व्यक्ति होइन है, हाम्रो टिम भर्सक यो चिजबाट बच्नलाई हामीले धेरै कोसिस गर्छौँ है।
हो
हामी अगाडि नै आउने थियौँ दयाजीको, आचलजीको, हामी किनभने एउटा काम मात्रै लिएर हुन्न, दुई तिनवटा कामहरू लिइरहेका हुन्छौँ। उहाँ जस्तो भने ल 15 दिन हामी फर्स्ट हाफ 10-7 दिन गरौँ, सेकेन्ड हाफ चाहिँ रिलिजपछि 7 दिन गरौँ, 15 दिन चाहिँ पब्लिसिटी गरौँ भन्ने हाम्रो त्यो टाइपको हामीले प्लानिङ गऱ्यौँ। अब मलाई पनि के हो भने अब प्रदेशमा यो छ यसरी साथीहरू अब कहाँ भने अब मैले विराटमा 5 जनालाई, बिर्तामोडमा 5 जनालाई, दमकमा 5 जनालाई भन्दा पनि एउटा मलाई कसैले फोन गरेर दाइ हामी चाहिँ ल 70 जना छौँ यो हलमा फिल्म हेर्दैछौँ।
होइन, त्यसको लागि त यस्तो छ नि त, जस्तो कि तपाईँलाई चलचित्र पत्रकार सङ्घले केन्द्र जिल्ला तपाईँलाई चाहिँ दिएको छ होइन।
त्यही त मैले तपाईँलाई भन्दैछु, अब सुन्नु, चलचित्र पत्रकार सङ्घको अहिले
अब यो कुरा चाहिँ तपाईँहरूले आफ्नो मिडिया कोअर्डिनेटरलाई उठाइदिनु भयो, जस्तो तपाईँहरूको दिनेश सिटौला हुनुहुन्छ नि, अब जस्तो अहिले तपाईँहरूले विनोद सरलाई गर्नुभयो नि, विनोद सर चलचित्र पत्रकार सङ्घ सुनसरी शाखाको अध्यक्ष हुनुहुन्छ, त्यस्तै प्रदेश शाखा विराटनगरमा छ, जिल्ला शाखा होइन, त्यसै प्रदेश शाखा छ, इलाममा छ, झापामा छ, सुनसरीमा सबैमा छ होइन।
प्रदेशसँग कोर्डिनेट गर्दा अझ राम्रो।
तपाईँहरूले चाहिँ केन्द्रसँग कोअर्डिनेट गरेर त्यसपछि चाहिँ प्रदेशतिर जानुभयो भने केन्द्रले त पठाइदिन्छ।
त्यही त मलाई अब तपाईँलाई सर म के भन्छु भने
यसमा एउटा म सानो जिज्ञासा राख्छु है।
हजुर भन्नु न।
यस्तो हुन्छ होला हजुरहरूको अपेक्षा त्यो सही हो र यो मलाई जानकार भएअनुसार हामीले यसरी यो संस्था विस्तार गरेको पनि यही वर्ष मात्रै हो नि त, होइन?
हजुर
अस्ति भर्खर अधिवेशन भएको मलाई थाहा छ।
हो हो, 6 महिना
भन्नुभएको। अनि त्यो अभ्यास अपेक्षा लडाइँ लामो हो, यो
लडाइँ लामो हो, भर्खरै
8
अभ्यास
पूर्णता।
वर्षदेखि नै हो नि।
हो, त्यो पनि मलाई थाहा छ। अनि अलिअलि जानकारी छ, थाहा छ भन्नु चिज चाहिँ तपाईँहरूलाई नै एउटा आग्रह के गर्छु भने त्यो समन्वय गरेर मैले चाहिँ भन्छ यहाँको हलको हाम्रो म्यानेजर कता हुनुहुन्छ भनौँ न, सबैजना हलसँग गरेर पाएक पर्ने ठाउँमा हलहरूले सायद एउटा व्यवस्थापन सबै सञ्चारकर्मी साथीहरूलाई केही न केही व्यवस्थापन गर्नुभएको होला जस्तो लाग्छ मलाई।
हजुर हो,
त्यो चाहिँ समन्वय हल व्यवस्थापनसँग पनि गर्नुभयो भने रेगुलर त्यो फिल्मको रिभ्यू अथवा गर्नुको लागि त्यो चिज केही आवश्यक पर्छ जस्तो लाग्दैन। निर्मातालाई नै यो चिज गर्नुको लागि चाहिँ, निर्माताले चाहिँ गर्नुको लागि चाहिँ तपाईँको त अहिले त हेर्नुहोस् तपाईँको कति भयो भने करिब करिब अब 77 जिल्लामा गन्दाखेरि त के भने कार्य समिति त कति 7 देखि 11 त होला होइन? सबैको सबैमा छैन।
त्यही पनि नेपालको त
प्रतिनिधित्व गर्नु अनि
होइन, म एकदम
दोस्रो राजधानी हो नि त यो।
त्यो चिज गर्नुको लागि चाहिँ अनि
त्यसलाई एकदमै स्वीकार छौँ।
हजुर हजुर।
यो चिज चाहिँ तपाईँले भनेको चलचित्र पत्रकार सङ्घ र निर्माता बिचको पनि केही समन्वयहरू चाहिँ अहिले हाम्रो चाहिँ प्रयास नै के भइरहेको छ भने लोकल सँगसँगै डायस्पोरा मार्केटलाई र इन्टरनेसनल मार्केटलाई हामीले पनि खोज्ने, त्यो त हामीले अघि नै कुरा गरेका छौँ। तपाईँले भन्नुभएको कुरा सही हो। यसलाई हामीले बिस्तारै रूपमा म एक अभिनेताको हिसाबले त हामी विभिन्न तरिकाले प्रयास गरि नै रहेका हुन्छौँ, घरि नाटक मार्फत घरि फिल्म मार्फत होइन, कोसिस भइरहेको छ। यो व्यक्तिगत आफ्नो कुराहरू होला, तर यो चिज चाहिँ गम्भीरताको रूपमा तपाईँको कुरालाई चाहिँ हामी लगेर मतलब आउँदा दिनहरूमा चाहिँ यसलाई
यो बडा मजा छ है सुन्नु। यो अब कुरा उठिहाल्यो होइन, म यसलाई प्रस्ट्याउँछु। मैले के सोचेँ भने मैले दयाजी राजीलाई के भने हामी बाहिर जाउँ, काठमाडौँ बाहिर, अडियन्सलाई thanks भन्नलाई। यो अहिलेको प्रेस मिटको केही योजना होइन सर। फेरि दिमागमा के आयो, हामीले पत्रकारलाई माइनस गरे जस्तो हुन्छ, आयो थाहा पत्ता केही भएन। जस्तो म अहिले 11 बजी आएर यहाँ हलमा आएर अडियन्सलाई तपाईँलाई फिल्म हेर्न आउनुपर्छ, फिल्म कस्तो लाग्छ, राम्रो लाग्यो भने यसो भनिदिनु, यसो गरिदिनु भन्न सक्छु। अब फेरि के हुँदो रहेछ भने होइन होइन त्यो गर्नुहुन्न, हामी जहाँ जाँदैछौँ कमसेकम त्यहाँ त मिडिया छ नि त होइन, उहाँहरूसँग कुरा गरौँ। अहिले हामी प्रचार प्रसार गर्नुभन्दा पनि हामी धन्यवाद भन्न आएको हो क्या। शुक्रबार, शनिबार, आइतबार, आज सोमबार भयो, मङ्गलबार भयो, फिल्मको 4-5 दिन भयो भनेको हामीले कति ग्रस गऱ्यौँ, कति पैसा उठ्यो अथवा कति अडियन्सले हेर्नुभयो, हामीसँग डाटा छ नि त, र कहाँ कहाँबाट आइरहेको छ भने हामीसँग छ नि त, हामी धन्यवाद भन्न आएको हो। अनि यो अहिले मौका विनोदजीलाई मैले भने होइन होइन त्यसो नगरौँ विनोदजी, एउटा प्रेस मिट पनि गरौँ, त्यहाँको लोकल साथीहरूसँग कुरा गरौँ होइन, मजा पनि हुन्छ, उहाँहरूले हामीलाई कसरी लिन्छ।
थियो होला है।
फेरि म त लोकल हेर्नु।